बाबा, म पनि तपाईलाई काम सघाउन सक्छु।
पर्दैन छोरा, तिमी पढेर ठूलो मान्छे बन्नुपर्छ।
गाउँमा राम्रो विद्यालय पनि थिएन। दुःख सुख उनीहरूको जीविकोपार्जन चाहिँ हुँदै थियो, घर चल्दै थियो दुःखले। यो सबै छोराले देखिराखेको थियो। बाबाले अब छोराछोरीलाई पढाउनका लागि सहर जाने निर्णय गर्छ। अब आफूसँग भएको सबै सामान बोकेर उनीहरू सहर त जान्छन्, तर सहरमा पनि त्यति सजिलो थिएन। एउटा सानो कोठा लिन्छन् र सबैजना त्यहीँनेरि बस्छन्।
तिमीहरू एकदम मेहनत गरेर पढ्नु, म सक्दो तिमीहरूलाई पढाउने प्रयास गर्छु।
एकदमै मेहनत गर्छु।
बाबाले आफ्नो छोराछोरीको भविष्यका लागि एकदमै धेरै मेहनत गर्छ। भारी बोक्छ, अर्काको खुट्टाको जुत्ता पोलिस गर्ने कामसम्म पनि गर्छ। एकदमै धेरै दुःख गरेर कमाएको पैसाले छोराछोरीलाई स्कुल पढाउँछ। छोराछोरी पनि एकदमै मेहनती हुन्छन्, राम्ररी पढ्छन्। अब त्यो बुढो बाबाको सपना पनि पुरा हुँदै जान्छ। उनीहरूले एकदमै धेरै मेहनत गरेर पढ्छन् र डाक्टर बन्छन्। डाक्टर बनिसकेर उनीहरूले एकदमै राम्रो काम गर्छन्। उनीहरूले बिरामीहरूको सेवा गरिरहेका हुन्छन्। उनीहरू एकदमै लगनशील हुन्छन् र चर्चित पनि हुन्छन्। आफ्नो खुट्टामा आफै उभिन सक्ने भइसकेका हुन्छन्। घर किनेर छोराले घरको चाबी बाबालाई दिन्छ। उनीहरू सबैको आँखाबाट खुसीको आँसु झरिरहेको हुन्छ। बाबाको दुःख देखेको छोराछोरीले बाबाको सपना पनि पुरा गर्छन्।